अत्यन्तै अवश्य पनि अत्यन्तै राम्रो, यो धेरै राम्रो हो। वास्तवमै सुरुवात हुनुपर्छ। यो काठमाडौँ महानगरपालिकाबाट सुरु भएको छ।
परीक्षणमा पास हुनुभयो, धन्यवाद सर। जानुहोस्।
प्रदूषण मापन गरेको भन्नुभयो, एकदम राम्रो लाग्यो, गर्नुपर्छ जस्तो लाग्छ।
बाटोमा हिँड्ने मानिसहरू रातो बत्ती बलो झ्याप्प रोक्यौँ भन्ने एउटा स्लोगन छ। यति बेला सवारी साधन चलाउने चालकहरूलाई झ्याप्प झ्याप्प रोकिरहनु भएको छ सर।
होइन, यो नियमित प्रक्रियामै काम गर्न खोजेको हो, झ्याप्प रोकेका छैन, सम्झाइ बुझाइ गरेका छौँ। यहाँहरूको साधनले यो वायु प्रदूषण हुनु भएन, वायु प्रदूषण नगर्नको लागि नियमित मर्मत सम्भार गर्ने, रेखदेख गर्ने, टाइम टाइममा मोबिल पानी फेर्ने र यसरी चाहिँ गर्नु भएन भन्ने हाम्रो चाहिँ अनुरोध हो उहाँहरूलाई। हामीले कारवाही गरिरहेका छैनौँ, यो जनचेतनाको हिसाबमा गरिराखेका छौँ।
यो चाहिँ अब राम्रो नै हो, तर हामीले चाहिँ यो चेक गरेर मात्रै भएन, इम्प्लिमेन्ट नै गर्नु पऱ्यो। इलेक्ट्रिक भेहिकलहरूलाई पनि राख्नु पऱ्यो। मेरो चाहिँ बसमा।
ल, हस्, धन्यवाद।
प्रदूषणमा जाँच पास भयो, धन्यवाद छ, मेन्टेन गर्नु।
के भन्नु छ सर? नमस्कार। साझा यातायात चलाउँदै हुनुहुन्छ कति वर्षदेखि?
भयो, म 3 वर्ष भयो।
अहिले काठमाडौँ महानगरले चाहिँ धुवाँ परीक्षण गरिरहेको छ है, थाहा पाउनु हो। तपाईँको गाडी पास भयो।
धन्यवाद।
ल, बेलामा यसको चाहिँ मर्मत गर्नु होला है।
एकदम मर्मत त एकदम भइरहेको हुन्छ, एकदम भइरहेको।
भइरहेको हुन्छ है। ल, धेरै राम्रो।
हामीले आफूले चलाउने हो होइन, हामीलाई एकवटा सिङ्गल गाडी दिएको छ, आफूले चलाउने हो। अलिकति केही बिग्रियो भने हामी एकदमै
यो बस हाम्रै मेकानिकको होइन नि।
हजुर।
ल, यति बेलासम्मको सबैभन्दा राम्रो।
होइन, हाम्रो चेक भइरहेको हुन्छ कि
ल,
यी कुराहरू चाहिँ नियन्त्रण हुनुपर्छ भनेर एउटा यो चाहिँ सुरुवात हो।
जस्तै यो चाहिँ समन्वयनको कुरा गर्दा तपाईँहरू सङ्घीय सरकारसँग पनि समन्वयन गरेर गर्नुभएको छ।
हजुर, हामीले यो जब कार्यविधि बनायौँ त्यति बेला पनि हाम्रो समन्वय थियो। अहिले गर्दाखेरि पनि हामी यहाँ देख्नुहुन्छ ट्राफिक प्रहरी कार्यालय छ। हामीले वातावरण व्यवस्थापन वातावरण विभाग केन्द्रीय सङ्घीय सरकारको वातावरण विभागलाई नै आमन्त्रण गरेका छौँ।
दर्शकबिन, हामी यति बेला बबर महलमा छौँ। काठमाडौँ महानगरपालिकाले सवारी साधनहरूको धुवाँ परीक्षण गरिरहेको छ। देख्न सक्छौँ सवारी साधनले फालेका धुवाँहरूले कतिको असर गरिरहेछ। असर गर्ने धुवा फाल्ने खालका पुराना गाडीहरूलाई काठमाडौँ महानगर र ट्राफिक प्रहरीको समन्वयनमा यति बेला कारवाही गर्ने कार्य सुरु भएको छ। देख्न सक्छौँ नेपाल यातायातलाई पनि भर्खरै यहाँ नेपाल यातायात बसको पनि धुवाँ परीक्षण गरिएको छ। देख्न सक्छौँ यहाँ यति बेला ट्राफिक प्रहरी, काठमाडौँ महानगर प्रहरी बल सँगै काठमाडौँ महानगरका विभागीय कर्मचारीहरू सहित हामी यहाँ देख्न सक्छौँ। केही आधुनिक मेसिन सहित यहाँ हुनुहुन्छ।
तपाईँले वास्तवमा हिजोको दिनमा के थियो भने काठमाडौँमा चाहिँ हिँड्दाखेरि मेरो सेतो सर्ट छ के, एकै दिनमा मैलो हुन्थ्यो, अहिले दुई दिनमा मात्रै मैलो हुन्छ कि धुलोको।
हजुर।
अब यो साउन्ड पोल्युसन छ, धुलोको पोल्युसन छ, अत्यन्तै राम्रो काम छ। कानुन बमोजिम के छ भने यसलाई चाहिँ अगाडि प्रक्रिया अगाडि बढेको छ, यसलाई सराहनीय रूपमा मान्नुपर्छ।
पक्कै पनि जस्तो हामीले बारम्बार सुन्छौँ नि, यो यातायातबाट कालो धुवाँ फाल्यो लौन यस्तो भयो उस्तो भयो भने विभिन्न प्रतिक्रियाहरू आम जनताले होइन आम यात्रीहरूले गरिरहेको अवस्थामा यसले केही राम्रो प्रतिफल दिन सक्ने आशा गर्न सक्छौँ सर हामी?
अत्यन्तै अवश्य पनि अत्यन्तै राम्रो, यो धेरै राम्रो हो। वास्तवमै सुरुवात हुनुपर्छ। यो काठमाडौँ महानगरपालिकाबाट सुरु भएको छ, यो देशकै राजधानी हो। यहाँबाट वास्तवमा सुरु भएपछि के छ भने वास्तवमा एउटा एक प्रकारको मेसेज पनि जान्छ सबैतिर।
ओहो,
यो एकदमै राम्रो छ र धेरै राम्रो मेसेज जान्छ।
जस्तो बारम्बार समाचार अर्को पनि के आउँछ भने काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ क्षेत्र चाहिँ प्रदूषणमा विश्वमै टप 5 मा पर्छ। हेर्नुहुन्छ, दुर्भाग्य हाम्रो, हामी यही ठाउँमा बस्छौँ, तर यति हुँदा पनि आम जनता पनि सचेत हुनुपर्ने आफ्नो ठाउँमा छँदैछ। तर महानगरपालिकाले जुन कोसिस गरिरहेको छ यसलाई चाहिँ आम जनताले कसरी अब साथ दिनु पर्ला जस्तो लाग्छ सर?
महानगरपालिकाले राम्रो कामको हामी सबैले सराहना गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। यो र त्यो कुनै पोलिटिकल पार्टिजहरू नभनिकन वास्तवमा हाम्रो राम्रो कामको लागि स्वस्थ जीवन, स्वच्छ वातावरण, स्वच्छ जीवन भन्छ। वास्तवमा यो अत्यन्तै राम्रो काम भएको छ र हामी सबैले सहयोग गर्नुपर्छ, सबैले साथ दिन म आग्रह गर्दछु सबै।
कुनै
हजुर, यो चाहिँ अब प्रदूषण नियन्त्रण चाहिँ स्थानीय तहको एउटा कार्यक्षेत्रभित्रको कुरो हो। त्यसैको सिलसिलामा हामीले प्रदूषण नियन्त्रण सम्बन्धी अन्य कामहरू पनि गरिरहेका छौँ काठमाडौँ महानगरपालिकाले। त्यसैको एउटा पाटो स्वरूप यो सवारी साधनबाट निस्किने प्रदूषणको चेक जाँच गर्ने कामहरूको चाहिँ हामीले आज चाहिँ यो काम गरेका हौँ। यो हाम्रो नियमित काम हो, यो कुनै अभियान होइन। यसले पनि तपाईँको काठमाडौँको वायु प्रदूषणमा चाहिँ यो सवारी साधनबाट निस्किने उहाँले पनि यो प्रदूषण फैलाउनमा धेरै ठुलो भूमिका खेल्छ भन्ने हिसाबले हामीले चाहिँ यो सवारी साधनबाट निस्किने प्रदूषणहरू नियन्त्रणको लागि चेक जाँचको सुरुवात गरेका हौँ। र यो चाहिँ अब हामीले अन the स्पटै यो हामीले चाहिँ मोबाइल मेसिनहरू चाहिँ हामीले गरेका छौँ। अनि यो चाहिँ ठाउँ ठाउँमा गएर स्पट स्पटमै गएर हामीले चाहिँ यसको जाँच गर्ने र त्यसमा चाहिँ अब सवारी साधनहरू जसको चाहिँ अब प्रदूषण नियन्त्रण प्रदूषण जुन मापदण्डमा हुनुपर्ने हो त्यो कुराहरू भएन भनेदेखि उहाँहरूलाई हामी केही समय दिन्छौँ त्यसलाई चाहिँ दुरुस्त बनाएर ल्याउनलाई। अनि त्यस पछाडि पनि हामीलाई उहाँलाई चाहिँ फेरि पनि जाँच गर्दाखेरि उहाँहरू चाहिँ पास हुन सक्नु भएन, हाम्रो चाहिँ ऊभित्र पर्न सक्नु भएन भनेदेखि उहाँहरूलाई चाहिँ हामी केही दण्डको व्यवस्था गरेका छौँ। हामी चाहिँ उहाँहरूलाई सम्झाउने कामहरू गर्छौँ, यसरी निस्किने धुवाहरू नियन्त्रण गर्ने उपायहरू अपनाउनुहोस् भनेर हामीले चाहिँ त्यसको चाहिँ सवारी साधनको टाइमली सर्भिसिङ गर्ने कुराहरू होलान् होइन, मेसिन इन्जिनै मर्मत गर्नुपर्ने अवस्थाहरू पनि होला होइन। त्यसलाई चाहिँ के हो अब प्रदूषण फैलिन दिन भएन भन्ने कुराहरूको चाहिँ एउटा यो चाहिँ सिम्बलिक रूपमा हामीले सुरुवात गरेका हौँ।
मापदण्ड चाहिँ के छ यसमा? जस्तै
मापदण्ड तपाईँको हाम्रो कार्यविधि छ, मापदण्ड कति हुनुपर्ने भन्ने कुराहरू प्राविधिक कुराहरू हुन् होइन। यसमा चाहिँ तपाईँको जस्तो अहिले तपाईँको 65 हुनुपर्ने भन्ने कुरो, 65 भन्दा माथि क्रस गर्नु हुँदैन भन्ने कुराहरू तपाईँले हेर्नुभयो नि होइन। त्यो क्रस गर्ने चाहिँ फेल भयो होइन, त्योभन्दा मुनि जसको भयो त्यो चाहिँ पास भयो।
अब त्यही सिस्टममा जाने हो भने त काठमाडौँका सबै सवारी साधनहरू चाहिँ खाली होलान् जस्तो छन् फेरि।
त्यस्तो त नहोला, त्यो चाहिँ तपाईँको मर्मत गरेर हामीले टाइमली सर्भिसिङ गरेर त्यसलाई चाहिँ मर्मत गरेर गर्दाखेरि तपाईँको खाली हुने भन्ने कुरा हुँदैन। त्यसमा हामीले डिजेल र पेट्रोलबाट चल्ने दुवै किसिमका सवारी साधनहरूको चाहिँ प्रदूषण जाँच गर्ने चाहिँ व्यवस्था गरेका छौँ। अब जो तपाईँको चाहिँ देखिराख्नु भएको छ होइन, सवारी साधनहरू जथाभावी रूपले चाहिँ धुवाँ फालेर हिँडिराखेको, त्यसले पछाडि चाहिँ हुने अरू अरू सवारी साधनहरूलाई चाहिँ त्यसले असर पुर्याइराखेको, यसले चाहिँ सम्पूर्ण चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्रकै वायु प्रदूषणमा चाहिँ यसले भूमिका खेलेको भएर यी कुराहरू चाहिँ नियन्त्रण हुनुपर्छ भनेर एउटा यो चाहिँ सुरुवात हो।
ओहो। जस्तै यो चाहिँ समन्वयनको कुरा गर्दा तपाईँहरू सङ्घीय सरकारसँग पनि समन्वयन गरेर गर्नुभएको छ?
हजुर, हामीले यो जब हामीले कार्यविधि बनायौँ त्यति बेला पनि हाम्रो समन्वय थियो। अहिले गर्दाखेरि पनि हामी यहाँ देख्नुहुन्छ ट्राफिक प्रहरी कार्यालय छ, हामीले वातावरण व्यवस्थापन वातावरण विभाग केन्द्रीय सङ्घीय सरकारको वातावरण विभागलाई नै आमन्त्रण गरेका छौँ। अनि यातायात व्यवस्था कार्यालयलाई पनि हामीले बोलाएका छौँ। हामी सबैको समन्वयमा नै गइरहेका छौँ।
उहाँहरूलाई दण्ड जरिवाना गर्ने कुरा चाहिँ के छ अहिले? ठ्याक्कै तपाईँहरूले कारवाही पनि गरिसक्नु भएको छ।
अहिले हामीले चाहिँ हाम्रो आर्थिक ऐनले दिए अनुसारको दण्डको व्यवस्था छ, मौद्रिक दण्ड छ। त्यसमा पनि अब उहाँहरूलाई सचेत गराउने कुराहरू छ। पहिले मौद्रिक दण्डको छ त्यसमा चाहिँ होइन, तपाईँको चाहिँ 1000 रुपियाँ जरिवाना हामीले चाहिँ जो चाहिँ जसले चाहिँ अब अटेर गरिकन फेरि त्यही सवारी साधन चलाइरहेको छ भनेदेखि 1000 रुपियाँ जरिवाना चाहिँ तोकिएको छ।
अहिले भर्खरै चाहिँ त्यो तपाईँहरूको छ।
अहिले हामी तुरुन्तै आजको दिनमा हामीले गरेका छैनौँ र अर्को पटक उहाँहरू फेरि पनि उहाँहरूको अवस्था त्यस्तै भयो भनेदेखि चाहिँ हामीले त्यो दण्ड गर्नुपर्ने हुन्छ।
अब सम्पूर्ण महानगरवासी मात्रै नभएर देशवासी, देशभरिकै सवारी साधन चालकहरूलाई तपाईँको के छ सल्लाह, सुझाव, अनुरोध?
आफ्नो सवारी साधनलाई चाहिँ दुरुस्त पारेर होइन, टाइमली मेन्टेनेन्स गरेर त्यसलाई चाहिँ चलाउँ होइन। धुवाँ धुलोले चाहिँ तपाईँको जनस्वास्थ्यमा असर पारिरहेको छ। यो नसर्ने रोगहरू भन्छन्, दीर्घरोगीहरू, विशेष गरेर चाहिँ जो चाहिँ जोखिममा परेका वर्गहरू छन् होइन, तपाईँको स्वस्थ मान्छेलाई पनि यसले चाहिँ अस्वस्थ बनाइरहेको छ यो वायु प्रदूषणको कारणले। त्यसले गर्दाखेरि हामी सबैजना सचेत हौँ, सबैजना स्वस्थ बाँचौँ, अरूलाई पनि स्वस्थ तरिकाले बाँच्ने चाहिँ अवसर दिउँ भन्न चाहन्छु।
जस्तै सवारी चालकहरूको भनाइ चाहिँ के छ भने यो चाहिँ 81 भयो, बाटोमा हामीलाई यो अन्जानमै भयो, हामी त कारबाहीमा पऱ्यो भन्ने कुराहरू छ। अब यसलाई चाहिँ काठमाडौँ महानगरले कसरी अगाडि बढाउँछ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, यो चाहिँ हामीले चाहिँ सवारी जाँच के अरे जाँचको लागि प्रदूषण जाँच हुनसक्छ भनेर हामीले पहिले पनि सूचना दिएका छौँ। यो अन the spot होइन, हामीले गर्ने भनेको सडकमै हो गर्ने, ग्यारेजमा त गर्ने होइन, चलिराखेको बेला सडकमै गर्ने हो।
सडकमै हो। हो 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 हो
त्यो भएर हामीले चाहिँ यो मोबाइल डिभाइसको चाहिँ व्यवस्था गरेका हौँ।
हो
हामी बाटो बाटोमै गएर यसको चाहिँ चेक जाँच गर्छौँ।
अझ भनौँ न सवारी चालकहरूलाई, नागरिकहरूलाई सहज हुने गरी अरू त्यस्तो केही कार्यक्रम छ त तपाईँहरूको?
अब के यो उहाँहरूले आफूले बोलाउनुहुन्छ भने हामी को पनि अन the spot गएर पनि चेक गर्न सक्छौँ। अब यद्यपि अब ग्रिन स्टिकर दिने हामीसँग प्रावधान छैन, त्यो हामीले यातायात व्यवस्था कार्यालयसँग पनि हामीले समन्वय गरिरहेका छौँ, ती कुराहरू पनि हामी गर्दैछौँ।
भनेपछि कुनै कम्पनी संस्थाहरूले यसरी बोलाएको खण्डमा काठमाडौँ महानगर आफै गएर त्यो परीक्षण पनि गर्छ होइन?
गर्न सक्छ।
अब अहिलेको लागि सरल तरिकाले भन्दा धुवाँ परीक्षण भइरहेको छ सवारी साधनको, यो आत्तिनुपर्ने मात्तिनुपर्ने केही छैन,
केही पनि छैन। त्यो आफ्नो चाहिँ सवारी साधनको अवस्था कस्तो छ भन्ने कुरो सवारी धनी सवारी चालकलाई पनि थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि।
हस्, धन्यवाद। हस्।